श्री स्वस्थानी ब्रतकथा चतुर्थ अध्याय।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचित्रोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् यच्छामि नारायणो कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। अथ चतुर्थ अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तोकिएको समयमा कन्यादानको दिन आयो र विष्णु भगवान दक्षको यज्ञमा सरिक हुनुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमै आउनुहुन्छ होला भन्ने विश्वासमा रहनुभयो। तर महादेवले विष भाङ धतुरो खाई मस्तमा रहनुभएकोले दक्ष प्रजापतिका घर जान बिर्सिनुभयो। तब विष्णु ज्यादै चिन्तित हुन थाल्नुभयो कि महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनुभयो। त्यस उपरान्त महादेवको मनमा अचानक सम्झना आयो, कन्यादान दिने त आज हो, विष्णु गए हुन्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई जोगीको रूप धारण गरी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घर जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेको छ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादान दिए पनि सराप गरुला भनी भने। यति सन्यासी रूपी महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुहुन्छ, हे भिक्षुक, अहिले कन्यादान लिने दिने बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका आसनमा बसाए। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा त्यस्ता बेलामा पुग्नु हुँदा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूपी महादेवका हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई म अब जान्छु भनी सन्यासी रूपी महादेवसित बिदा भई वैकुण्ठमा गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि सन्देह नगर, तेरो हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको तर आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा आमाले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य भइन्। तहाँपछि सन्यासी रूपी महादेवले सतीदेवीसित कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ, अब आफ्नो घरमा जानुपर्छ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित बिदा भइन्। हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापतिले र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भइन्। सन्यासी रूपी महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी सुखमा रहेकी यस्ती कोमल तँलाई परिश्रम होला, सुस्त सुस्त आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नुहोस् भनी त्यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था देखि यी वृद्ध अवस्था भएका म यस्ती तरुणी मेरो स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनले साह्रै चिन्तित गरी एक छिन पनि नछोडी सँगसँगै लागिन्। जब कैलाश पर्वतमा पुगे तब सन्यासी रूपी महादेवले सतीदेवीको चरित्र हेर्न निमित्तै कैलाश पर्वतको टाकुरोमा एक खरले तुल्याइएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यौ भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घर देखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता खरका झुप्रामा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई र सारीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र त्यो देखि कुचोले माकुराको जालो मिल्काइन्, कसिङ्गर झाडुले बढारिन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न लागिन्। केही पनि पाइनन् र चित्त आकुल गरी सन्यासी रूपी महादेव सुतेका ठाउँमा आई घुँडामुनि बसिरहिन्। तब 4 दिन भएपछि महादेव जागा भएर सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुते तापनि तँलाई खानु पर्दैनथ्यो, केही खाइस् कि खाइनस् भनी अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूपी महादेवले नाना तरहले सोधपुछ गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूपी महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन। म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाएँ, आफू के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी विरसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लागिरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूपी महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो उधारी भित्र गई हेर भने। सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ भनी बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यास रूपी महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई मेरो बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर घर, यो घर कसको होला भनी ठानिन् र सन्यास रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भने। सतीदेवीले हवस् भनी पोतिदिइन्। सन्यास रूपी महादेवले पोतेका ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्ति भई दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाइन्। म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फेरि परिक्रमा गर्न लागिन्। साष्टाङ्ग दण्डवत प्रणाम गरी ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। हे अगस्त्य मुनि, जसले यो चौथो अध्याय सभक्ति भन्ला र सुन्ला त्यसको विवाह भएको छैन भने विवाह होला, विवाह भएको भए दाम्पत्य जीवनमा सुख सुविस्ता पाई पुत्र पौत्रादिले युक्त भई अन्त्यमा उत्तम पद पाउला। श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी विवाह तथा कैलास प्रवेशो नाम चतुर्थो अध्याय।
उपनयतु मङ्गलव सकल जगमङ्गलालय श्रीमान्दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणं कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।